झ्याउ लाग्छ, म त दिक्क लाग्छ। ऐ त्यत्रो लडेको अब फेरि चकचक चकचक गर। अब भात पकाएन भने आएर रिसिने होला नि।
होइन बाबु लडेको थियो अरे नि त, कहाँ लडाइस् बाबुलाई?
कहाँ लडाउने हौ, त्यहीँ खेल्दै गएछ, त्यहीँ बाटोबाट बुर्लुङ्ग तल्लो पाटामा पुग्यो।
अनि राम्रोसँग हेर्नु पर्दैन त बच्चालाई।
अब मैले कसरी हेर्ने क्या आमा, घर पनि काम गर्न पर्यो, एकछिन त बाबुलाई हेरिदिनु न भन्दा नि हेरिदिनु हुन्न। कहाँ हो कहाँ हो आफ्नै सुरमा हिँड्ने, घर भात पकाएन भने नि मैसँग रिसिनुहुन्छ, तपाईँ पनि कता कता जानुहुन्छ, मैले यसलाई हेर्ने कि काम गर्ने, एकछिन आँखा झिमिक्क गर्न हुन्न।
अनि यसो त्यो पछ्यौरीले भए पनि यसो बाँधेर भए पनि त यसो च्यापिके भए हुन्थ्यो नि त। यत्रो बच्चा हेर न त्यसलाई कहाँनिर के चोट लाग्यो कि के भयो कि?
लागेको छैन, के को चोट लाग्ने हो, लागेको भए भइहाल्थ्यो नि।
ए यो हुन त केही पनि भएर हिँड्छ बच्चाहरू, अनि अलि राम्रो अलि ध्यान दिनुपर्छ नि त।
ध्यान दिन्छु भनेको हो के अरे, अब तपाईँको छोरा देवरले अब केही नगरिदिने, हेर्नु न, चिया लगाइदिन पर्ने बिस्तारामै, म त सक्दै सक्दैन यस्तो पाराले त आमा, म त छुट्याइदिनु बरु।
त्यो पनि के नसक्दाको भयो हुनु पनि, कस्तो नसक्दाकै भयो हुनु पनि।
सुतिरहने अनि उठेर अहिले भर्खरै उहाँले चिया बनाइदिनु भाउजू भनेको भएर चिया बनाउन जाँदा यो त्यहाँ पुगेर लडेछ, तलको सिर्जनाले देखेर बोलाइदियो, छोरा यहाँ आएर लडिसक्यो तिमी कहाँ छौ भन्दै बाबुलाई चिया बनाएर दिन थालेको थिएँ मैले।
अँ ए
चिया नदिए रिसिनुहुन्छ उहाँ, अनि म कता कता गर्ने हो र?
यो पनि यसो भाउचाइलाई सघाइदिनु पर्छ, नभए बच्चा भए पनि हेर्नुपर्छ। एकछिन कतै गाउँतिर एकछिन घर छोडेर निस्केको हिँडेको त होइन के, घरमा उही भइसक्यो, भर भाँडो भइसक्यो, के गर्नु होला के यसले त।
खालि त्यही उसलाई भेट्न जाने त्यो केटी रचनालाई, अनि ऊ गर्ने, दुईजना गफ गर्ने, त्यो कस्ती केटी हो कुन्नी त्यो थाहा पनि छैन, त्यो बिना बाँच्नै सक्दिनँ जस्तो गर्ने, अचम्मै छ।
अँ होइन, त्यसले अस्ति नै मसँग पसल गर्छु भनेर पैसा मागेको थियो, न त्यो केटीलाई दिन रहेछ कि क्या हो दुलै?
खै के हो त्यो भगवान् जानु न, अब के को पसल गर्ने हो र।
ओहो, मलाई त अहिले तैँले भनेपछि पो अहिले पो झोलास आयो। त्यसले अस्ति पनि त्यही भएर किचिच गर्दै थियो, झगडा गर्दै थियो।
त्यही छ।
अब के थाहा मलाई त्यस्तो भनेर।
आ
कस्तो बज्या रहेछ रहन पनि, यो बज्याले पनि सुख कहिल्यै नदिने भयो नि मलाई त।
छोडा, ए अहिले नि कहाँ कहाँ गहनामा उनले त डुबाउन डुबाउने भए। अहिलेको जमाना कति खतरा छ, उहाँ केटीहरूले उहाँ आफूलाई मन पर्दासम्म बोयफ्रेन्ड बोयफ्रेन्ड भन्दै हिँड्छन्, भोलि अलिकति तलमाथि हुँदा बित्तिकै यसले मलाई बलात्कार गर, मेरो ऊ गर भनेर दुनियाँ केस हालिदिने, दुनियाँ पैसा माग गर्ने गर्छन्।
अँ त्यही त
आजभोलि त्यस्तो जमाना चलेछ।
त्यही त त्यही त।
अब भोलि त्यो केटीले 10-15 लाख 20 लाख मागी भने चाहिँ कहाँबाट दिने हो र?
अब अनि होइन, यसले कस्तो कुरा नबुझेको होला, यसले त के हैरानै गर्ने भयो नि, गर्न पनि घरमा पनि त्यत्तिकै। यसले त कस्तो रहेछ रहनु पनि।
फोनमा बोल्दै उता गोठतिर गहन जानु त, कोसँग बोलेकोस् के होस् भन्नु त, अनि थाहा भइहाल्छ। त्यो केटी के हो, आउने हो भने घर आएर हुल्लिए भयो, अब आउने होइन भनेदेखि किन बारम्बार फोनमा बोलिरहने हो र?
अहिले त्यही त भनेको, त्यसो गरेर यसलाई त म के गर्नु, त्यो बज्या आउँदा पनि आउँदैन, कसो कतैबाट यसो कुरा गर्दा गर्दा आएको भए पनि यसो भन्नुहुन्थ्यो नि।
गोठतिर गएन के त्यतै जानु, त्यही केटीसँग कुरा गर्दै होला। अलि मजाले झपार्नु आमा, फेरि मैले कुरा लाग्नु नभन्नु है, मलाई त पिट्ने जस्तो गर्छन्।
ए ल ल ल ल ल ल ल ल, म भन्दिनँ, तैँले कुरा लाग, म भन्दिनँ।
के गर्ने, जमाना यस्तो छ आजभोलिका केटीहरू पैसाको लागि अलिअलि गर्दैनन्, जसलाई नि फसाउँछन्। अब त्यो कुरा नबुझिकन फोनमा बोल्ने के गर्ने, तैँले नि यो पानी नि जुठो गराइदियो। उठ, भोलि तेरो अङ्कल चाहिँ हुने होला त पनि, अहिले सानो भइन्जेलसम्म लड्छ कि मर्छ कि भन्ने पिर मलाई। आइज आऊ निनी गर त, अनि म बाँकी भाँडा धुन्छु। आऊ, त्यसलाई नि फेरि एकचोटि बहाल्न पर्ने भयो।
हेलो, के गर्दैछौ? म त तिमीलाई नै सम्झिँदै बसिरहेको यहाँ। अब के गर्ने, यतै बेलौतीको तल आएर बसिरहेको छु। अब त्यस्तै छ नि अब। अनि सन्चै?
होइन त के रुखमा अटेस लाई लाई कोसँग बोल्दैछस्?
ए एकछिन है, मम्मी आउनु। कोसँग बोल्नु नि, साथीसँग हो।
को साथी? खैले त हेरौँ मोबाइल तेरो।
किन हेर्नु पर्यो?
ल किन हेर्नु पर्यो भने गोजीमा हाल्छ यसले त मोबाइल।
अनि छोराहरूको नि मोबाइल चेक गर्छन् र कस्तो कुरा गर्नुहुन्छ?
होइन चेक गर्नु परेन, छोराहरू यतिखेर तेरो बिग्रिने उमेर भइरहेछ, चेक गर्नु परेन बच्चा?
बिग्रिने उमेर के बिग्रेर म त्यस्तो बिग्रिने उमेर?
होइन, तैँले त्यो फोन गरेको सुन्दाखेरि हेलो म उ गर्दैछु भन्दै तैँले कुन केटीसँग चाहिँ उ छ क्या तेरो?
केटीसँग त होइन, साथीसँग चाहिँ म बसिरहेको छु, अब यताउता हावा खाँदै कहाँ छौँ भेटौँ न यसो भनेको साथीलाई।
होइन, तेरो केटै साथी भए त घरमै बसेर कुरा गर्नु पर्थ्यो त। त आमासँग कसैले सुन्छ कि के गर्छ कि भनेर त यहाँ उसमा आएर के लुकेर त फोन गर्नुपर्छ?
अब घरमै बसेर त हुन्थ्यो कि रे, अब घरमा उसको आमा पनि तपाईँ जस्तै गर्नुहुन्छ, उसको आमाले नि त्यही भएर चाहिँ अब फोनमा कुरा गरेर हामी चाहिँ अन्त कतै बारीसारीमा जङ्गल सङ्गलमा भेट हुन्छौँ।
होइन, मलाई तेरो तैँले मलाई ढाँटिरहेछस्, त को केटीसँग बोलिरहेछस् मलाई खुरुक्क मलाई भन् न, र तैँले चाहिँ फेरि मेरो झापड भेट्नु परेपछि नराम्रो भेट्छ नि।
केही ढाँटिरहेको छैन।
हेर छोरा, मैले राम्रो मुखले सम्झाउँदैछु तँलाई।
अब मैले हेर्नु, मैले अब त्यस्तो कोहीसँग बोलेको छैन। हेर्नु मम्मी, अब तपाईँले यत्रो ठुलो भएको छोराले नसिकाउनु धेरै, मलाई नि त थाहा छ के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ भन्ने म नि त बुझ्ने भइसकेँ नि।
ओहो, यसले मलाई सम्झाएको। अहिले त्यो केटीहरूले त्यो पैसाको लागि केटाहरूलाई फोन गर्ने, मुइलिन्जेल राम्रो हुन्जेलसम्मलाई तिमी मेरो प्यारी, तिमी मेरो के जाति भन्ने ओर्ने दुनियाँ दिवाना गर्छ। अनि त्यहाँबाट फेरि पैसा माग्न थाल्छ, त्यो पनि हामीले दिनु सकेन भने भोलि ए तैँले मलाई यसो गरिस्, तँलाई बलात्कार केसमा चाहिँ तँलाई हालिदिन्छु भनेर दुनियाँ धम्काएर चाहिँ यत्रो चाहिँ मिडियामा चाहिँ आइरहेको छ। तैँले त्यो सुनेको छैनस् र त मलाई ढाँट्नु खोज्छस्? मोबाइल देखा, मोबाइल they, mobile they मलाई, मोबाइल ले।
मोबाइल त म देखाउँदैन। अब सुनेको छु के म थोरै केटीसँग बोलिरहेको छु र कस्तो कुरा हान्नुहुन्छ, धेरै रिस नउठाउनु के मम्मी मलाई।
त्यो नभए चाहिँ मोबाइल they नि त मलाई, मोबाइल they. त भने मान्छे चाहिँ मान्दैनस्।
त्यत्तिकै के मुड भएको मान्छेले के मुडै खराब गरिदिनुहुन्छ,
मुड खराब गर्नु परेन।
किन मुड खराब गर्नु पर्यो?
अहिले कस्तो भइरहेछ, केटीहरूले कतिसम्म चाहिँ केटाहरूलाई चाहिँ बलात्कार गरिराखेको छ, कतिसम्म चाहिँ नराम्रो केसहरू चाहिँ चलाइराखेको छ।
कस्तो भइरहेछ अनि गरिरहेछ त म थोरै गर्छु, म कसैले बलात्कार गर्नु गर्छु र?
तैँले त्यो कुरा सुनेको छस्, बुझेको छस्?
तपाईँ नि नचाहिने नचाहिने कुरा हान्नुहुन्छ।
केटी केटी भनेर त्यो
हो यस्तै तपाईँहरूको यस्तै कुराले गर्दा हो कि मान्छेले सुनेर यी यसको आमाले नै यस्तो भन्दै झै झगडा गर्छ, उसले गाली गर्छ भनेर झुटो आरोप लाएर बलात्कार केस लाउने। अब तपाईँले चाहिँ बलात्कार गरेको केस लाउँछ यताउता भन्दै भन्नुहुन्छ त मोबाइल किन हेर्नु पर्यो?
त्यसो भए लिएर त मोबाइल हेर्छु। तैँले मैले के गाउँलाले भन्दै हिँडेको छु?
म थोरै नभने पनि त यस्तो बेसरी बोल्दा त सुनिहाल्छ नि गाउँलेले।
तँ खुरुक्क मोबाइल they नि त। तँसँग म यति धेरै चर्केर तँलाई यति धेरै गाली गरेर म बोल्नै पर्दैन त।
म दिँदैन,
मैले त्यो साह्रो चाहिँ मैले उ गर्नै पर्दैन त।
बोल्नु पर्दैन धेरै, त्यो नगर्नु के, किन बोल्नु?
तँलाई अहिले मैले झापड हान्नु परेपछि यस्तो नराम्रो कि तेरो गाला फुट्ने गरेर तेरो यताको गाला उता, उताको गाला यता पारिदिन्छु है छोरा।
अब झापड हान्नुहुन्छ नि हान्नु, जे गर्नुहुन्छ नि गर्नु, म त मोबाइल दिँदै दिन्न।
ठिक छ, नदे। एक दिन एक दिन तेरो मोबाइल कसो मैले नभेटौँला र मैले त्यो बेलामा अनि मैले गर्छु, मैले के गर्छु भन्ने कुरा त मलाई थाहा छ नि। नदेन मोबाइल अहिले मलाई, जित न जित।
उल्टा उल्टा कुरा हान्नुहुन्छ। थोरै म कसैले गएर बलात्कार गर्न गएको छु र त्यत्तिकै बलात्कार गरिरहेका छन् केस लाग्छ भन्नुहुन्छ। त्यस्तो भन्दा तपाईँको गाउँलेले कसैले सुन्यो भने त उसले यसको आमाले पनि यस्तो भन्दै गाली गरिरहेछ, हामीले चाहिँ यो झुटो आरोप केस लाउनुपर्छ है, पैसा लुट्नुपर्छ भनेर त्यस्तो सुनेर आजकल झन् अब त्यस्तै फसाउनलाई पैसाको लोभको लागि चाहिँ मान्छेले अब धेरै नभएको नभएको आरोपहरू पनि अब झुटो आरोप लाएर त्यो गरिरहेछ।
होइन तँलाई
अब झन् तपाईँ चाहिँ यस्तो उल्टा उल्टा कुरा हान्नुहुन्छ।
होइन, त्यस्तो भइराखेको छ अहिले, दिन दिन दाडै त्यस्तो भइरहेछ। पहिला पहिला केटी मान्छेलाई बलात्कार गर्थ्यो भने अहिले केटा मान्छेहरूलाई चाहिँ अब दिन रातै दिन दाडै अब बिहे गरेर झ्याइँ झ्याइँ बाजा बजाएर लिएर आएको बुहारीले त छोराहरूलाई त्योसम्म गरिराखेको छ होइन?
अब गरी त रहेको छ त्यो बुझ्छौँ
भन्न त्यो त्यसो गरिरहेछ। तँलाई त मैले यसो सम्झाउनु खोजेको छोरा, त्यो केटा हो, केटा भए त मैले त्यो तँलाई त्यस्तो कुरा गर्नै पर्ने थिएन। हेर,
नै, तपाईँले भनेको त मैले बुझेँ। अब छोरा मान्छे नि त अब सबै गलत हुन्छ भन्ने छ र? सबै छोरा मान्छे गलत, छोरी मान्छे नि सबै गलत भन्ने छैन नि। छोरी मान्छे नि कोही सही पनि छन्, कोही गलत पनि छन्, छोरा मान्छे नि कोही सही छन्, कोही गलत छन्। अब म त्यस गलत लाइनमा त म परेन नि, म त त्यो साथीसँग पो कुरा गरेको, तपाईँले
गलत लाइनमा त नपरे पनि त्यो साथीले पनि त मान्छेलाई कति फसाइराखेको छ। तैँले त्यो केसहरू चाहिँ तैँले सुनेको छैनस्।
फसाइरहेको छ त म बुझ्छु, म थोरै
कति केसहरू चाहिँ साथीले गर्दा ए साथी आइज भनेर साथीलाई हेल्प गर्न जाँदाखेरि आखिर ऊ पनि जेलमा गएर बस्नु परेको तैँले त्यो सुनेको छैन, तैँले भन् त।
सुनिरहेको छु, न्युजमा हेरिरहेको छु म, परेको छ, ज्यान पनि गुमाउन परेछ साथीको लागि। अब त्यो गर्नु केटी भगाउने भनेर जाँदाखेरि अब ज्यान पनि गुमाइरहेछन्, त्यो सुनिरहेको छु नि मैले।
अनि सुन्न त सुने रहेछस् नि। त्यसले गर्दा पनि तँलाई मैले त गाली गरेको होइन छोरा, मैले तँलाई सम्झाउनु खोजेको, गाली नसोच तैँले।
होइन? म त आमा हो, छोराछोरी कुन बाटो हिँड्छन्, कता जान्छन्, कुन लाइनमा हिँड्दैछन् भनेर के मैले तँलाई निगरानी गर्नु पनि नपाउनु?
हो, तपाईँले भनेको सही हो। पाउँछ, किन नपाउने, पाउँछ, तर अब ओभरै गरेको नि त भएन नि।
अनि
त्यो मेरो पनि त दिमाग छ, मलाई पनि थाहा छ के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ भन्ने। तपाईँ त अब ए मोबाइल खैले चेक गर्छु रे, यताउता फुटालिदिन्छु नाना थरी, अब बलात्कारी अब यताउता भइरहेछ यताउता भन्नुहुन्छ।
कस
त्यसले म त अब यस्तो धेरै मलाई यस्तो कुराहरू नगर्नु होला, म लागेँ।
लाग लाग जा जा, आमाले ले नि त के गरिरहेछ, कुन बाटो हिँड्दैछ, छोराछोरी कसो गरेछ भनेर अलिकति के एउटा निगरानी मात्रै के राख्नु खोजेको होइन। आमाले बोलेको त अहिलेको छोराछोरीलाई त यति बिख हुने कि, यति बिख हुने कि म त के भन्नै नसक्ने भइसक्यो भने के। ल आमा त अलिकति गलत बाटोमा नहिँडेको भएदेखि त ल आमा हेर्नुहोस् त तपाईँलाई कस्तो विश्वास नलाग्यो भनेर दिनु सक्नु पर्थ्यो नि। आखिरी मोबाइल गोजीमा हालेर ल म हिँडेँ भनेर सन्किएर हिँड्यो बज्या काहीँ नभएको। के हो अहिलेको छोराछोरीलाई उपदेश भन्ने चिज पनि दिनु नपाउने भयो के, यसो के गरेछ भनेर हेर्नु पनि नपाउने भयो। बजियाहरूलाई जति भने पनि जति गरे पनि लाग्दैन। कस्तो दिन जन्माएछन् के, कस्तो दिन जन्माएछ यो बजियाहरूलाई। छोरा हेरे त्यस्तै, छोरी हेरे त्यस्तै। म त कहाँ गएर मर्नु हो, न झुन्डेर मर्नु न हाम फालेर मर्नु। अहिलेको छोराछोरीले पनि दिक वाक लगाइसक्यो, दिक वाक लगाइसक्यो।
हजुर होइन, ऊ त सुतिसक्यो बाबु त। आमा खै त्यही बाबु उता गोठतिर फोनमा बोल्न जानुभयो भनेको, त्यतै जानुभएको थियो के अरे। अँ ठिकै सन्चै राम्रै छ। छोरोले अब बाबा बाबा भन्छ के अरे, फोन नगर्दा भन्छ, अब फोनमा अब भन्दैन, फेरि फोनमा बाबा भन्दै भन्दा भन्दैन, अब के गर्ने। खै त्यो त मलाई थाहा भएन। ए खै बाबुको पनि एउटा केटीसँग चक्कर चलेछ, अब कस्ती केटी हो के हो, नाम रचना हो रे, अब यतै के हो भन्छन् के रे, कुन चाहिँ रहेछ मैले पनि ठ्याक्कै चिनेको त छैन। अब ठाउँ ठाउँमा कस्ता कस्ता घटना घटेछन्, अब भोलि बाबुलाई नि फसाएर ए ल बलात्कारको मुद्दा हालेर जेल कोदियो भने खोइ के गर्ने हो। अब छन चाहिँ अब त्यही केटीसँग ए घरको काम केही गर्नुहुन्न पुरै बाबु त। ए अघि बिहान उठ्दा बित्तिकै बिस्तारामा चिया पुऱ्याइदिन पर्ने के, उठेर टोइलेट आउनु नपाइकन ए भाउजू चिया ल्याउनु त पकाएर भन्नु भयो। मैले नि बाबु हेर्नु है बाबु भनेर म गएँ, उनी त भित्र गएर बिस्तारामा मजाले फ्री फायर खेलेर बसेको रहेछन्। यता बाबु लड्यो तल त्यो मन्दिरनिर गएछ र लडेर तल्लो पाटामा पुगेछ। त्यहाँ परको उसले देखेर भनिदिए अनि लिएर आएँ। अनि न चिया नबनाइदिने भने नि रिसिन्छन् फेरि, किन उ गरिदिनेस् तैँले, के दुनियाँको भाउजूले कति गर्छन्, हाम्रो घरको जस्तो ठगेर खाने बुहारी त कसको घर छ र भनेर दुनियाँ कुरा गर्छन् फेरि। खै अब तपाईँको भाइको चालाबाला के हो, अब तपाईँ आफै जान्नु, म त जान्दैन। ल ल ल भन्नु के अरे, अब फेरि कुरालाई चाहिँ यति कुरा लाउँछ यसको पहिल्यै अनि यस्तो गराउँछ भन्छन्। अब मलाई त खै तपाईँलाई भनेर नि सुख छैन, मलाई नभनेर नि सुख छैन, भने कुरालाई नभने तपाईँलाई नभनेर कसलाई भनौँ, दिक्क लाग्छ त नि। ल ल हुन्छ ल ल त नि ल, के गर्ने अब भने कुरालाई भन्छन्, अब आफ्नो बुढोलाई नभनेर अरू कसलाई भन्ने हो र, अब भन्नै पर्यो नि आफ्नो बुढोलाई त। बाबु सुतेको बेला काम सकिहाल्छु, फेरि झ्याउ हुन्छ।
ए भनेपछि मलाई पनि फुल दैस् तैँले
अनि दिन त पर्यो नि, कानमा लगाउन कति राम्रो देखिन्छ।
कानमा त होइन, अब मैले त कहाँ कहाँ लाउँछु कहाँ कहाँ, अब म त एकदम खुसी भयो के यस्तो फुल
खै म लगाइदिन्छु। ए कानमा लाउ कि अनि बिन्ती।
होइन के भएर एउटा आफ्नो माया गर्ने मान्छे पार्टनरले दिएको फुल लाउने हो। अब यो फुल यताउता लाएर ट्याक्क देखाउँदै हिँड्ने हो चट्ट, अनि टक्क लाएर फेरि पछि अब यो फुललाई सजाएर राख्ने हो, कापीको बिचमा राखेर एउटा ट्याक्क सजाएर राखेर एउटा मायाको चिनो होस् सधैँभरिको लागि।
च्याला आज भन्नु के गरेको? ए, सजाएर त सुकिहाल्छ नि एक दिनमै। त्यो त गुलाबको फुल राख्छ नि, यो नि के सडेर जान्छ कुहिएर।
अनि यो गुलाब भन्दा के कम छ र, हेर्न कति रातो चट्ट।
ए यहाँ नलाउ के, राम्रो देखियो छैन।
ए केही हुन्न, देखेदेखि सब कसलाई राम्रो देखाउनु छ र? तँलाई राम्रो देखे भयो नि।
देखे त भयो, तर म त्यहाँ राखेको राम्रो देखेको छैन।
कहाँ राख्ने त त्यसो भए?
कानमा लगाउ न।
कानमा त दुईटा कानमा लगाइ, यो कहाँ लाउने अब?
कहाँ एउटा कानको त उल्टो लगाएको छौ।
अब उल्टो लाउने सुल्टो लाउने, अब के भयो त, म आफै गरिहाल्छु।
है।
अनि के छ अनि तेरो घरतिर सबै सन्चै आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
अनि
अनि बिहे कहिले गर्ने हो?
बिहे गरौँला नि बिस्तारै, किन आत्तिनु पर्यो?
गर्न पर्यो नि त, के आत्तुरी आत्तिन त पर्यो नि।
किन आत्तिनु पर्यो?
के त छोड्यो भने फेरि म त बस्नै सक्दैन फेरि।
अब तँलाई त्यस्तो छोड्छु जस्तो लाग्छ, म प्रति विश्वासै छैन भने किन आउनु पर्यो यहाँ?
अब बिहे गर्यो भने त ढुक्कै भइन्छ नि त।
म प्रति विश्वासै छैन भने त किन मसँग भेट हुन आउनु पर्यो?
विश्वास त छ नि, बिहे गर्न पर्यो नि त, कहिले बिहे गर्ने?
अनि छ भने फेरि किन छोडिहाल्यो भने भन्छस् त? कि मैले छोड्नलाई तँलाई माया गरेको थिएँ कि तैँले मलाई छोड्नलाई माया गरेछिस्?
अब धेरै नरिसिउ क्या, जतिखेर नि यति कुरामा नि रिसिन्छ।
नरिसिस होइन कि उस्तै कुराहरू चिज त रिस उठ्दैन।
अनि बिहे गर्न भनेको नि के
बिहे गर्न अनि बिहे गरौँला नि, अझै समय छ, खुट्टामा आफ्नो खुट्टामा उभिन पर्यो।
सधैँ यस्तै हुन्छ, कहिले उभिन्छौ?
बिहे गरेर कसरी पाल्ने तँलाई? सधैँ आमा बाउको बिहे गरेर नि आमा बाउकै आसमा बसेर हुन्छ? एउटा आफ्नो केही काममा सेटल हुन पर्यो, सेटल भएर बल्ल बिहे गरेको नि छुट्टै मजा छ।
अब गर्ने छिटो, म त एक्लै बस्न सक्दैन।
अब गर्ने भनेर कहाँ हुन्छ र? अब तँलाई गर्नु मन लाग्छ,
फोनमा नि कति कुरा गर्ने, ब्यालेन्स मात्र सकिन्छ, बरु सँगै भयो भने त
अब बिहा सकिएर के भयो त? सम्बन्ध सकिन भएन नि।
कति पैसा खर्च गर्ने नि।
अब पैसा त खर्च भइहाल्छ नि, बिहे गरेपछि झन् खर्च हुन्छ।
घरमा अब नेट नि छैन, अनि जम्मै एमबी तान्नु पर्छ कुरा गर्नलाई।
एमबी तान्नुपर्छ त के गर्ने अब? नेट जोड्न त त्यो पैसाले बरु भन घरमा आमा बुवालाई नेट जोडौँ यताउता।
मान्न पर्यो नि, नेट जोड्यो भने त त्यही मोबाइलमा व्यस्त हुन्छस् भन्नुहुन्छ। अनि
अब मोबाइलमै बढी व्यस्त हुन्छस् होलिस् त। अनि
तिमीसँग कुरा गर्न परेन,
खै मसँग त धेरै कुराहरू जस्तो लाग्दैन, अब को कोसँग व्यस्त हुन्छस् होलिस्।
गर्दैन आफूले बोल्ने बेला बोल्ने। अनि
बोल्ने बेलाको कुरा होइन, म त तँप्रति अलि शङ्का शङ्का लाग्न थालेछ मलाई।
शङ्का लाग्छ भने के गर्ने त? के कारणले शङ्का लाग्छ?
के कारणले त अब अलि धेरै त्यो गरे जस्तो लागिरहेछ मलाई।
त्यस्तो हुन्थ्यो भने म तिमीलाई भेट्नै आउन्न थिएँ।
के त भेट्न अब स्वार्थले आउँछिस् कि
स्वार्थले आउँथ्यो भने त म तिमीलाई उजो गर्दैन थिएँ, मतलबै गर्दैन थिएँ नि त,
के ऊ गर्दैन थिए? ऊ भनेको के हो?
मतलबै गर्दैन थिएँ। ऊ भनेको के?
मतलबै गर्दैन थिए।
अब म सिधा कुरा भन्छु एउटा कुरा। त्यहाँ मेरो घरमा आएको आइछन् केटाहरू माग्न। अब आमा बाउले नि बिहे गरिदिने उ गरेछन्, त्यसले केटाहरू आउँछन्। अब इन्डियाको केटा, आर्मी केटा आएको थियो एउटा।
अब आर्मी केटा आएको थियो त्यति त्यो आर्मी आर्मी भन्छस् नि, जा न त्यहीसँग,
अब बिहे गर्छौ भने गर, नत्र म जान्छु त्यहीसँग।
जा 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 त्यहीसँग जा।
सधैँ बहाना पार्छौ तिम्रो।
सरी हो यस्तै कुराहरू त रिस उठ्छ कि मान्छेले नि आजकलको केटीहरूले धन पैसा हेर्छन्, सम्पत्ति हेर्छन् भन्थे, हो रहेछ। त पनि त्यही केटीहरूमा निक्लिस्।
हो रहेछ भने हो रहेछ। अनि त्यस्तो हो भने त बिहे गर न त, बिहे गर भनेकै छु।
बिहे गर अनि बिहे गर्छु नै भनेपछि त अब के गर्ने अब
तिमीले नि त धन सम्पत्ति गराएर बिहे गर्छु भन्ने तिम्रो नि त सोच रहेछ, धन सम्पत्ति गराएर बिहे गर, मिलेर गरौँला,
रहेछ। अब त्यही त बिहे गरौँला, ठिक छ गर्छु म पनि। अब यसो घरतिर सल्लाह गर्नु पर्यो नि, मैले मात्र बिहे गर्छु भनेर हुन्छ त? मेरो आमा बुवाको सल्लाह पनि त लिउनु पर्यो नि।
गर्न पर्यो नि त। अब मैले नि आमा बाउलाई म गर्दिनँ भनेको छु। अब आमा बाउले जबरजस्ती गर गर भनेछन्। अनि अब तिमीले अहिले राजी भयो भने त भागेर भए नि गर्छौँ।
अब भागेर त गरौँला, अब आमा बुवालाई एकचोटि आमा बुवासँग नि सल्लाह गर्नु पर्यो।
तिमी राजी छैनौ अनि
त ठिक छ, तँसँग भागेरै गरौँला मैले। अनि तँलाई त आफ्नो घर छोडेर आउँछिस्, मैले भगाएँ भने म चाहिँ भगाएर तँलाई कहाँ लगेर जाने, अन्त कहाँ लगेर जाने?
ए आफ्नै घरमा ल्याउनु के स्वीकारिहाल्छन् नि।
आफ्नै घरमा ल्याउनु पर्यो नि। हो त्यसको लागि त एकचोटि सल्लाह गर्नु पर्यो नि घरमा, आमा बुवा म अब बिहे गर्नु पर्यो, उमेर नि भइसक्यो, दारी जुङ्गा नि आइसक्यो, अब दारी जुङ्गा नि आइसक्यो, अब बिहे गर्ने उमेर भयो भनेर एकचोटि आमा बुवासँग नै सल्लाह गर्छु भन्ने सोचिरहेको छु।
दारी जुङ्गा त आइसक्यो, त्यही त बिहे गरौँ भनेको छिटो।
दारी जुङ्गा त अब आइसक्यो नि।
तिम्रो नि अब बल्ल कति वर्ष पुग्यो? 23 वर्ष पुग्यो, 28-29 वर्षको देखिन्छौ।
त चाहिँ भर्खरको देखिन्छस्, धेरै नजिस्का कि अरूले जिस्काउने होइन धेरै।
के अनि जिस्काउन पर्यो नि,
अनि 28-29 वर्षकोसँग किन बिहे गर्न लाग्छस् त? जान त्यही आर्मीसँग त्यसो भए।
त्यही त बिहे गरौँ जान्छु, गर्दैन भनेको भए
नाटक पार्ছি यार धेरै। एक हो मायाले चल्दैन के, बुझिस् नि रचना।
त्यही त बिहे गर भनिरहेको छु मैले।
त्यो त बिहे गर अनि तैँले भर्खर के भनिस्, 18-19 वर्ष, ए 28-19 वर्षको जस्तो देखिन्छ भन्छस्। म भर्खर 22 वर्षको भइरहेको छु अनि त्यस्तो मान्छेले यार त्यहाँसम्म गिराएर बोल्छन्।
के गिराएर बोले? अब दारी जुङ्गा आइसक्यो अनि अब मन परेछ ठिकै त, जे सोध्छौ त्यही जान्छु, बिहे गर्दैन भने।
त्यही आर्मी मन परे जस्तो छ तँलाई, अब त्यहीसँग जा, जा त्यहीसँग जा, अब जा।
तिम्रो आफ्नो त के के बहाना हुन्छ।
मलाई यस्तो बढी त अनि मैले के भनिरहेको छु, बिहे गर्छु ठिक छ, आमा बुवासँग सल्लाह र अनि आमा बुवाले के भन्छन् माने मान्छन्, नत्र भने भागेर बिहे गरौँला भनेको त छु नि।
मान्यो भने फेरि मेरै घरमा आउने माग्न, अब मानेनन् भने फेरि भागेरै जाने।
मेरै घरमा माग्न आएर त तेरो आमा बुवाले दिन पर्यो नि।
दिन्छन् नि त।
आर्मी पाछन्, आर्मी पाइ पाइ म जस्तो केही बेरोजगारलाई दिन्छन् कुरा पनि।
ल ल जाम अब,
ल ल ल जाम, म त तँसँग त खै किन रिस उठिरहेछ।
म त बिहे गर, अब त्यहाँ कुरा चलाउने छिटो।
हेलो, अँ छोरो भन्। अँ त्यो नाति अब बुहारी यता धन्दाफन्दा गर्दै थिए, अनि बच्चा यसो अलिकति घिसिको लडेछ छोरो, त्यस्तो ऊ भएको छैन, त्यस्तो चोटपट छैन, त्यही पनि त्यो म पनि अब उसमा यसो एकछिन बाहिर निस्किएको थिएँ, उसले पनि उता देवर चाहिँलाई चिया बनाउने कहाँ गर्ने, अब देवर चाहिँ त्यही हो, सुत्या सुतै उसलाई ओछ्यानमै चिया लगिदिनु पर्ने। अँ केही गर्दैन है छोरा, केही गर्दैन, अब के गर्नु, तेरो भाइ त्यस्तै छ, कति सम्झाउँदा नि मान्दैन, को केटीसँग हो के हो, फोन गरिरहन्छ, एकान्तमै कुना कुनातिर त्यो कता कतातिर गएर कुरा गरिरहन्छ, अब को हो भन्दा पनि भन्दैन। यसो बच्चा मात्रै हेरिदिए पनि त भाउजूले यसो काम गर्थे, यसो उसलाई पनि यसो सघाउ पगाउ हुन्छ, बच्चाको नि अल्झक छ, के गर्नु छोरा? अँ हो त नि, त्यही त भनेको। अँ अँ हुन्छ हुन्छ, त पिर नगर न, त पिर गर्नु पर्दैन, म छँदैछु नि। अब म भएपछि तैँले किन पिर गर्ने? कहिलेकाहीँ त अब बच्चा केटीकेटी त लड्ने यसो गर्ने त भइहाल्छ नि छोरो, त्यस्तो मा सानो सानो तिनोमा नलडिकन बढ्दैनन् के छोराछोरी, त्यति धेरै पिर पनि नगर के। अँ अँ हुन्छ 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 अँ हुन्छ हुन्छ, त्यो केटी पनि को रहेछ म बुझ्दैछु, अब भन्न त भन्दैन, म तै पनि बुझ्दैछु यताउति, अब उसको साथीहरूसँग यसो छरछिमेकीसँग को रहेछ के रहेछ, अब मलाई नभने पनि अब कोही साथीहरूलाई त यसो कुरा खोल्छ नि, खोइ कहाँको हो त्यो पनि थाहा छैन मलाई। हुन्छ हुन्छ हुन्छ, पिर नगर न, भाइको पिर नगर, हुन्छ। त्यही त अब अहिले बेलै त्यस्तै छ, अब दिनरातै अब केटीहरूले यसो फोन गर्ने ओर्ने, यसो पैसा सैसा यसो देखेको देखे ओरे अलिकति राम्रो केटा देख्यो भने पैसा यसो यसो खाने लुट्ने, अब त्यस्तो अब चलिरहेछ। त्यही त, त्यही भएर त पिर लाग्यो त छोरो मलाई। अँ त्यही भनेको, त्यही भनेको। अनि मैले त्यस्तै सुनेर मैले भाइलाई फोन के अरे सोधेको, अब मलाई भन्दैन, अब के गर्नु। एकचोटि तैँले पनि भन्न त, यसो फोन गर्न, यसो घुमाएर कुरा गर्न न, तँलाई कुरा खोलिहाल्छ कि। अँ मलाई भनेर नभने होला, न दाइसँग के कुरा गर्छ कि, तैँले पनि यसो फोन गर भाइलाई सम्झा। अब आमाले भने नमाने नि, यसो दाइले भने त मान्छ कि न। अँ यहाँ त न भाउजूलाई भने मान्छ, न मलाई भने मान्छ, न ऊ गर्छ, अब यहाँको त ऊ साँडा भइहाल्यो नि। त्यही त हो नि। हुन्छ छोरो हुन्छ, त त्यो ऊ नगर, हुन्छ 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 हुन्छ। अब के त, अब त्यहाँ पनि कामको पनि तँलाई अब टेन्सन, यता घरको पनि टेन्सन, सबै ऊ नगर न, त्यहाँ कामको आफ्नो कामको ध्यान दे, अब काममा ऊ गर, यताको केही पिर नगर छोरा, केही पिर नगर है। अँ पिर गर्नु पर्दैन त, म छु त, बच्चाहरूलाई म याद गरिहाल्छु, म हेरिहाल्छु, बुहारीलाई पनि म उ गरिहाल्छु नि, तैँले किन त्यस्तो गर्नु पर्यो?
ल तिमी पनि एकछिनमा उठिहाल्छौ, एकछिनमा उठ्छौ, सुते हुन्थ्यो अलि बेर काम गर्छु भनौ, एकछिन काम गर्न पाएन उठिहाल्ने। ल चिनी गरिदेऊ न बाबु, एकछिन चिनी गर। नि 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 कति मैलो गर्छ, नुहाइदिन पर्ने।
के हो भाउजू तपाईँ तपाईँ त दाइले त फोन गरेर नाना थरी कुरा लाउनु हुँदो रहेछ।
कस्तो नाना थरी कुरा लाउने हो र? के
कस्तो नाना थरी? मलाई यस्तो मन पर्दैन है, घरका कुराहरू बाहिर परदेशमा भएको मान्छेले पुऱ्याएको।
किन मेरो त बोही हो त, म आफ्नो बुढालाई नभनेर कसलाई भन्ने हो र? मैले
के ए तपाईँको पोइ हो भनेर पुर्याउने? मेरो त झन् दाइ हो नि।
पुऱ्याउँछु नि, दाइ हो भने दाइसँग कुरा गर्नु त, किन यहाँ दाइको कुरा लिएर आउने त्यहाँ फेरि?
दाइसँग कुरा दाइसँग कुरा पुर्याउने त तपाईँ हो नि, तपाईँसँग कुरा गर्न पर्यो नि।
पुऱ्याउँछु त, आफ्नो बुढोलाई भन्न परेन यस्तो भयो घरमा मलाई यस्तो गरे भनेर।
किन भन्नु पर्यो? म जोसँग सँगै बोलाउँ, तपाईँले के किन पुर्याउनु पर्यो तपाईँले?
मलाई के मैले पुऱ्याएको र तिम्रो आमाले पुऱ्याएको होला त?
तिम्रो आमाले पुऱ्याएको धेरै बहानाबाजी नपार्नु कि, मलाई ठिक लाग्दैन यस्तो।
के काने आफ्नो चाहिँ आफ्नो स्वास्नी ल्याएपछि पूजा गरेर राख्ने होला, भाउजूलाई शासन लाएर खाना पाखा अनि ठुलो कुरा गर्ने।
आफ्नो चाहिँ शासन लाज सब थाहा छ, नकुरा न मेरो स्वास्नीले जेसुकै गर।
शासन त लगाएको हो नि, बिस्तारामा चिया पुऱ्याइदिनु पर्ने, बिस्तारामा खाना पुऱ्याइदिनु पर्ने। के दाइले गोठालो ल्याएको हो?
अब यस्तै हेर्दै जानु, म बिहे गरेर देखाउँछु तपाईँलाई, गराउँछु।
गरे गर नि त, गरेर आफ्नै स्वास्नीलाई गोठालो गराउ।
गोठालो गराउनु किन गोठालो बनाउँ? गोठालो त तपाईँले बनाउने, तपाईँ यो कुरा यताको उता गर्ने यताको उता गर्ने मान्छे।
भाउजू त्यही त तिम्रो गोठालो हुन आएको म, किन नगर्ने त? आफ्नो बुढालाई त भन्न पर्यो त कुरा त।
बुढाले भन्नु पर्यो, बुढाले भने पनि त परदेशमा भएकोले भनेर टेन्सन लिन्छ नि।
अब परदेशमै बस्छ सधैँ भनेको कहाँ कहिले भन्ने त? आफ्नो बुढो परदेशमै छ कि घर देशको खोज्न जाम अब अर्को
परदेशको होइन, अब त्यो घरका कुरा सानतिना कुराहरू,
कुरा सुन्दा पनि अचम्म हुन्छ। अब बुढो परदेशमै छ त परदेशमै भन्न पर्यो।
घरका सानतिना कुराहरू परदेशमा पुऱ्याएको राम्रो होइन।
तिम्रो लागि सानातिना होला, मेरो लागि ठुलै कुरा हो। हामी त बाउ आमा इष्टमित्र जन्मेको घर थर सबै छोडेर त्यही बुढा भनेर आएको हो। त्यसलाई नभनेर कसलाई भन्ने हो र? त्यो सनरो र को सरुनी हो र?
धेरै मुख नचलाउनु कि तपाईँले, धेरै मुख नचलाउनु।
चलाउँछु, तिमीले चाहिँ नचलाऊ, धेरै
तपाईँको त म अनुहार देख्दै रिस उठेछ कि म त यो घरबाट निक्लेर जाँदा हुन्छ माइत साइत।
नहेरे भइहाल्यो नि। तिम्रो मात्रै सम्पत्ति के रे, छुट्टिएर बस न।
तपाईँको सम्पत्ति हो, तपाईँको हक लाग्छ योमा?
यसको हक लाग्छ, मेरो हक लाग्छ, मजाले किन लाग्दैन?
यसको लाग्छ, लाग्छ त्यो मेरो भतिजोको लाग्छ।
भतिजो भाउजू आफ्नो नहुने भतिजो हुने, अहिले रिस नउठाऊ है।
ए ए भाउजू त किन मेरो दाइको छोरो नि, दाइको छोरो मेरो भतिजो।
अर्काले 9-9 महिना बोकेर पाएको छोरोलाई हुन्छ दाइको छोरो, त्यही त बतासे आकाशबाट झरो होला।
भाउजू साउजू त भन्दैन, म निक्लेर जाँदा हुन्छ।
तिमीले निकालेर निक्लिने खाले होइन म,
हेरौँ कसरी निक्लिनुहुन्न। म त यहाँ त एकदम मलाई त रिस
लाज नभएको।
होइन किन के भयो तिमीहरू देवर भाउजू के रिसाइरहेको
उठेर
मलाई निक्लेर जा घरबाट
त?
के हुनु नि, यहाँ शान्तिना कुरा विदेश दाइसँग पुऱ्याउनुहुन्छ त
रे। कहाँ पुऱ्याउने कि आमा? मेरो ठाउँ कहाँ छ? म त माइती घर थर सबै कुरा छोडेर त्यही बुढो भनेर आएपछि मलाई म चित्त दुखेको कुरा बुढालाई नभनेर कसलाई भन्ने?
अनि त्यो त अलिअलि त कुरा त बुढाबुढीको भइहाल्छ नि, तँ चाहिँ किन रिसाउनु पर्यो नि त्यो भाउजूसँग?
रिस होइन के, बढाइ चढाइ गरेर कुरा पुऱ्याउनुहुन्छ, त्यस्तो मलाई ठिक लाग्दैन क्या।
बिहे गरेर देखाउँछु रे, त चाहिँ गोठाली होस्, मेरी बुढी रानी हो रे,
अनि उसलाई पनि त चित्त दुख्यो होला नि, यता गरोस् कि उता गरोस् कि तँलाई ओछ्यान ओछ्यान चिया पुऱ्याउनु पर्ने, अनि यता बच्चा लडिन्छ सबै
भात पुऱ्याइदिन पर्ने।
खै ओछ्यान ओछ्यानमा चिया पुऱ्याएको जस्तो त लाग्दैन मलाई।
गरेपछि त अनि तँलाई चाहिँ के
त्यो चिया पकाइदिन त रिसिनुहुन्छ, अझ ओछ्यानमा पुऱ्याउनु त कुनै कुरा।
त हरिले फेरि हेर्नु त, तुलसाको मठमाथि कुकुर राखेको, तँ हरिको बुद्धि हेर्नु त।
कस्तो बुद्धि नभएको बोझेर छ? तुलसी मोटाउने त्यस्तो कुकुर राख्ने हो? त्यो त पूजा गर्ने ठाउँ हो।
म त भाउजूको रिस त यही हरिलै पोखाउँ जस्तो लागिरहेछ के।
त त जसलाई देखे त्यसलाई पोख्छस् नि, यता भाउजूलाई रिस पोख्ने, कहिले आमालाई रिस पोख्ने, त घरकै साँडे भएछस्, त घरको साँडे,
अब के गर्ने, भाउजूलाई पिट्न मिल्दैन, अब म त यही हरिलाई गएर दाज भुज हानिदिउँ जस्तो लागिरहेछ।
त घरको साँडे छ।
मलाई निस्केर जा भने आमा, के म निस्केर जाम?
अनि भाउजूलाई निस्केर जा भन्ने हो त तैँले?
निस्केरै जाने हो यो घरबाट, भाउजूले निकाल्नै पर्छ।
त्यो तेरो तैँले बिहे गरेर ल्याएको स्वास्नी भए पो तैँले त निस्केर जा भन्नु त भाउजू हो, तैँले त आमा सर मान्नुपर्छ भाउजूलाई त।
अब मैले बिहे गर्दैछु, अब मैले बिहे गर्दैछु,
होइन बिहे गरेर ल्याएर राख त, ल बिहे गरेर लिएर आ
होइन,
राख्छु, तर भाउजूले यो घरबाट निक्लिनुपर्छ।
बस।
मैले दाइसँग नि अब भन्छु, भतिजोले यहीँ राख्ने हो।
ल ल निस्किँदैन, मैले झ्याइ झ्याइ पञ्चे बाजा, झ्याइ झ्याइ पञ्चे बाजा बजाएर ल्याएको बुहारी हो, तैँले निस्क्यो भने निस्किन्छ?
ए झ्याइ किन ननिक्लिने, मेरो बाउको सम्पत्ति हो
अनि यसको चाहिँ को हो त? यो चाहिँ को हो त?
यो। को हो को मलाई चिन्दैन,
तैँले नचिने नचिन्न, तैँले
तिमीले चिन्न जरुरी छैन,
मेरो म दाइलाई र भतिजोले चिन्छु, अरू म चिन्दैन।
नचिने नचिन। मेरो त यो बुहारी त बाजा बजाएर ल्याएको छोरी सराको हो यो मेरो।
बाजा बजाएर ल्याउनु या जे गरेर ल्याउनु, किन भन्न पाउँदैन?
तैँले त्यसो भन्न पाउँदैनस्, तैँले त्यसो भन्न पाउँदैनस्।
मेरो बाउको सम्पत्ति हो, मेरो पनि हक छ, मैले भन्न पाउँछु।
तेरो जति
छुट्याउन तिम्रो हक छ भने तिम्रो सम्पत्ति लिएर बस।
छुट्याउनु किन म बस्ने? म मेरो सम्पत्ति म सब लिएर बस्छु, तपाईँले एउटा फुटेको कौडी सम्पत्ति पाउनुहुन्न।
ल तैँले जति पाउँछस् दाइले त्यति पाउँछ, दाइको अंश यसले खान्छ।
किन खाने? भतिजोले खान्छ।
किन भतिजोले? त्यो भतिजो कहाँबाट जन्मियो? तैँले के त कहाँ अन्तबाट टिपेर ल्याएको?
अरू कुरा मलाई थाहा छैन, म धेरै टाउको दुखाउन चाहन्न, मलाई अरू थाहा भएन। अबदेखि यसरी कुरा देश विदेश पुऱ्याउने भने मलाई ठिक राम्रो लाग्दैन।
त धेरै भाउजूलाई रिस नदेखा, त रिस धेरै ठुलो रिस नगर। यो त भाउजू भनेको आमा सरको मान्छे हो, त किन यस्तो गर्छस्?
ठुलो रिस केही पुऱ्याएको आमा सरको बेउरा हुन पर्यो नि।
होइन के चाहिँ गरी त यसले त्यति एउटा सानो कुरा ल यस्तो भएछ अरे भनेर भन्दाखेरि त त्यो भाउजू तैँले त रडाएर त
ए के गर्ने, यति
ठिकै छ।
बचाउनु
गरे नि म
भतिजो भतिजो
पर्दैन नि।
म होइन,
यहाँ भतिजो मेरो रे, दाइ मेरो रे, भाउजू अर्को रे। ल आमा बिना कसरी हेर्दो रहेछ यसलाई हेर हो। म निस्केर म त बस्दैन आमा, हेर्छ त्यहीले हेर्छ।
नजा बहिनी नजा, आइज बस, म छु आइज। ल अब के गर्नु, देवर चाहिँ पनि कामै नलागेको रोटी रहेछ। आऊ बाबा आऊ, आमाले छोडेर गयो तिमीलाई, मेरो नातिलाई नरहनु न नरहनु न। कस्तो छ यो बज्या देवर चाहिँ, बज्या भन्ने बज्या भाउजूलाई नानावती भन्छ। नरहनु नरहनुहोस् न मेरो छोरो, कस्तो छ मम्मीले छोडेर गयो, आमा छ नि त, आमा आमा भएपछि तपाईँ रुने होइन। ल ल नजाने
किन रुवाउनु भएको छ खै? आमा निक्लिनु भयो, आऊ आऊ
ल अब तैँले कसरी हेर्दैछ भाउजू नभइकन तैँले कसरी यो भतिजो हेर्दो रहेछस्, कसरी के गर्दो रहेछ गर।
नरौ भतिजो, नरौ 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 भतिजो नरौ नरौ।
अब खालिन, अब रुवा रुवा रुवा,
अब निक्लिनु भयो आमा, ल मेरो भतिजोलाई म पारिहाल्छु होइन।
यसै गरी रुवा है।
भतिजो नरौ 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 मेरो भतिजो।
भतिजो भतिजो भनेको छ, अब त्यसलाई तेरै घुँडा चुसा,
ल म चुसाइहाल्छु मेरो भतिजोले, म मेरो भतिजो मानिहाल्छन् होइन,
तेरो भतिजोलाई घुँडा चुसा। अब त्यसले गरेको आजी, त्यसले गरेको तैँले धो, तैँले स्याहार, तैँले गर, म सक्दिनँ।
म सब गर्छु मेरो भतिजोलाई। नरौ के आमालाई बिर्सियो, त्यस्तो आमालाई बिर्सिने, अङ्कललाई अब अङ्कल भन्ने, अङ्कल भन, अङ्कल अङ्कल भनिदियो, अङ्कल भन, आमा छोडिदियो आमालाई।
नरौ छोरालाई, नरौ ल, नरौ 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 नरौ
अब भतिजो
नरौ नरुनुहोस् है, आमाले छोडेर गयो मम्मीले, आमा छ नि।
है रुने होइन है।
म त जान्न, घर सर जान्न, खालि मेरो भतिजो रे, मेरो दाइ रे, तँ को होस् रे, तैँले के ल्याइथिस् रे, मेरो बाउको सम्पत्ति हो, म यसलाई दिन्न रे, मेरो भतिजोलाई दिन्छु रे। के मलाई चाहिँ किन त्यस्तो फाल्टु गराउने त खालि खालि? ए पिट्ने जस्तो गर्ने त, तर ममा गर्ने, जहिले सुकै त्यस्तै गर्ने, कति देवरको शासनमा बस्ने हो र म? म त सक्दै सक्दैन बुढा। अब त त्यो ज्यानको बाजी राखेर मलाई बस्नु पनि छैन। म रिसको झोकमा छोरा छोडेर चाहिँ म हिँडेको हो। म छोरा लिन जान्छु, तर म त्यस्तासँग म बस्न सक्दिनँ। म बस्दा नि बस्दिनँ। मलाई थाहा छैन, मलाई थाहा छैन तिनी कुरा। अब तिनी तपाईँ आफै जान्नु, दैव जाने कि तपाईँ जाने, अब आफ्नो भाइलाई आफै सोध्ने। अब आमाले राम्रो गरेर के गर्ने? के आमाले राम्रो गर्नुहुन्छ? आमालाई नै भाइले खाने जस्तो गर्छन्, आमालाई नै पिट्ने जस्तो गर्छन् त अनि आमालाई राम्रो गरेर के गर्ने? आमाले भनेको उनले मान्न पर्यो नि त, अनि पो बस्न सकिन्छ त। आमाले भनेको उनले मान्दैनन्, आमालाई त उल्टो मलाई भन्दा पनि बढ्ता आमालाई गर्छन्। म थाहा छैन त्यस्ता कुरा, मलाई थाहा नि हुन्न। म सक्दिनँ भने चाहिँ म त 1 2 3 म सक्दै सक्दिनँ। अब जेसुकै गर्नु तपाईँको मर्जी गर्नु, थाहा छैन मलाई त। त्यही त तपाईँ नआउँदासम्म अब माइतै बस भन्नुहुन्छ भने माइतै बस्छु। अब होइन कोठा खोजेर बस, पैसा पठाइदिन्छु भन्नुभयो भने म कोठा खोजेर बस्छु। अब त्यो त तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। अँ ल हुन्छ, म त्यही गर्छु त्यसो भए। बाबु ल्याउँछु अनि बस्छु। ल ल ल ल, तपाईँ पनि छिटो छुट्टी मिलाएर आउनु। छुट्टी नै आफ्नो भाग लाग्ने बस्ने। यो चाहिँ अब समलङ्गमा ए बच्चाको अगाडि झगडा गर्नु परेछ। मेरो त नाबालक बच्चालाई कस्तो महसुस हुन्छ होला आफ्नो आमालाई त्यसरी अगाडि नै कराउने पिट्ने गरेको देख्दाखेरि कस्तो हुन्छ होला, सोच्नु न तपाईँ आफै। ल ल, भरे फोन गर्नु है त। ल ल, अस्ति नै निस्किन पर्ने रहेछ बरु, बुद्धि नपुगेर नि। मेरो बुद्धि पुग्यो भए त के यस्तो हुन्थ्यो र। कम्ता त रिस उठ्दैन कि मलाई, कम्ता त रिस उठ्दैन देखेर। के गर्ने रिस उठेर पनि, अब मर्न नि भएन, मार्न नि भएन। कोठा खोजेर बस्छु मजाले। अनि त्यसले स्वास्नी ल्यासी कस्तो गरेर राख्दो रहेछ हेरौँला नि। सहन सके कहन पाइन्छ भन्छ, कहने दिन पनि आउला नि।
अब तँलाई पनि मेरो घरबाट भाउजू निक्लिहाल्नु हो। अब तँलाई कसैले किचकिच गर्ला केही भन्ला भन्ने केही छैन, हेर टेन्सनै छैन, आनन्द जाने हो। अब बस्ने हाम्रो राज चल्छ त्यो घरमा।
अब
के
के मलाई त बाटो त दिँदैनौ त्यो हिँड्ने त।
अनि बाटो दिनलाई के म बाटो छेकेको छु र कस्तो कुराहरू चाहिँ हिँड्न त अनि।
अनि सुई सुई अगाडि हिँड्छ, बिहे गरेर त कमसेकम सँगै हिँड्न पर्छ।
अनि सुई सुई अब घर चिने छैन सलिस भनेर हिँडेको।
ऊ अहिले फेरि गइहाले।
अब हिँडौँला, हिँड्न त के भयो र, अब त्यही हो अब।
आज बिहेकै दिन त सँगै हिँड्दैन, अनि अघि पछि मलाई छोडेर हिँड्छौ सुई सुई त्यो अगाडि।
अन्त त्यो लाउरे मन पराउनेसँग अब कसले त्यो गर्छ?
अब त्यही फेरि त्यही भनी भनी नघोच फेरि मलाई।
नघोच, घोच्नु पर्यो नि अब। यता आइज कि कहाँ उता जान्दैछ?
ऊ त फेरि कहाँ जाने त?
यता ठुली मम्मी घर यसो पसेर जाऊँ न।
उता ठुली मम्मी सुली मम्मी जाने होइन, आफ्नै घर जाने सिधै।
ए यो पनि रहेछ एक नम्बरको झन्।
आफ्नै घर जान पर्यो नि त।
जान त पर्यो अब, यसो चिनजान गराउँदै लगौँ भनेर हो। अब
आफ्नै घर गएपछि अब भर्खर बिहे गरेर ल्याएको, अनि के अरूको घर भित्र आउने हो र आफ्नो घरमा पो भित्र आउने हो?
अरूको घर त भित्राउने होइन, अब त्यही पनि अब यसो चिनजान गराउँदै आफ्नो मान्छे चिन्नु पर्यो नि। चिने पो बल्ल बोल्न यताउता हुन्छ।
चिन्न त अब चिनिरहेछौँ नि त, अब त चिनिरहेछौँ।
चिनिरहेछौँ चिनिरहेछौँ भनेर कहाँ हुन्छ? त्यहीले अब यतिकै नजिकै पछि आउन नि, अब त्यस्तै हुन्छ।
अनि भाउजूको त त्यो सानो बच्चा थियो, फेरि किन निकालिदिएको हो त घरबाट?
अब खै के त्यस्तो भाउजू त्यो 7 तारिक कुरा गर्ने, यता कुरा विदेशमा भएको दाइले अब घरका सानतिना कुराहरू नि पुऱ्याउने, त्यस्तो भाउजूले राखेर हुन्छ? सानो सानो कुरा नि माथि दाइले ए केटीसँग बोल्छन् रे देवर बाबु यताउता भन्दै पुऱ्याउने, तँसँग बोलेको पनि त्यो डा गर्ने रिस गर्ने त्यस्तो राम्रो हुन्न नि।
ए दिदी हुनुहुन्थ्यो भने त मिलेर बस्थ्यौँ नि त हामी देउरानी जेठानी भएर।
अब मिलेर बस्ने त्यो आफ्नो ठाउँमा छ, अब त्यस्तासँग मिल्नु नि छैन, तर म मिलेर बसे भयो ल।
ल नाति, अब के गर्छस्? ल आमा मम्मी भाटामा पठाइदिन्छु, तिमी र म जाने हस्। अब ढोका लाउनु पर्यो। ल हिँड्नुहोस्, अब मम्मी भाटामा हिँड्नुहोस्।
यही हो घर आइपुग्यो। मम्मी कता हिँडेको तपाईँ?
नमस्ते आमा।
नमस्कार भाग्यमानी होस्।
बुहारी?
बुहारी
अँ
होइन त कुरा गरिरहन्छ। अस्ति मैले मोबाइल लिएँ भन्दाखेरि दिँदैन जस्तो। अनि
हो त्यही त बुहारीसँग बोलेको।
ए कहाँ हिँड्नुभयो आमा?
अनि तिमीले अब म त जान लागेँ नि उता जेठी बुहारी बाटोमा। यी नाति अब रोएर उ गरिराखेछ।
ए यहाँ चोट लागेछ, के भएर ला?
अनि तिमी कहिलेदेखि चाहिँ योसँग बोल्ने गरेका थियौ नि?
त्यही एक वर्ष बोल्यौँ अनि अहिले बिहे गरेको।
अनि बिगरेर अनि यसो घर कहाँ हो, के हो, को हो, कसको छोरा हो, के तिमीलाई पहिले सबै थोक कुरा थाहा थियो?
उसले भनेको थियो मम्मी छ, भाउजू दाइ छ, भतिजो छ, त्यसले अब बिहे गरेर आएको अहिले।
अँ
अब तपाईँले किन तिनीहरू पुरानो कुरा
अनि
मेरो घरमा नि अब जबरजस्ती उता इन्डियाको केटासँग बिहे गरिदिन लाथे,
कोट्याउनुहुन्छ क्या मम्मी? अब भित्र आउने बरु कार्यक्रम गर्नु न।
अँ
उतैको के अरे आर्मी केटासँग, अनि म त यहीसँग बिहे गरेर आएको।
अँ
आर्मी छोडेर म जस्तो बेरोजगारसँग आएको छु हेर्नु।
ए ठुलो काम गरेर छस्, आर्मी छोडेर बेरोजगारसँग त आयो भने मक्ख परेछस्। अब त्यही भाउजूलाई जस्तो चाहिँ नगरेस्, अब ल्याउनु त ल्याइहालेछस्।
अब मक्ख पर्ने कुरै त अनि आर्मी छोडेर हेर्नु त म जस्तोसँग आएको छु भनेपछि म कति महान हो।
अँ हो, त साह्रै महान रहेछ, त साह्रै ठुलो रहेछस्। ए त त के कुकुर खाए बाघै हुन्थिस्।
भनेपछि आर्मी भन्दा नि म अमूल्य रहेछु यसको लागि।
अँ
अब आफै बुझ्नु म भनेपछि कहाँसम्मको
हो, तँलाई बुहारीले जसरी चाहिँ ल्याउन त अब नल्याउनु ल्याइहालिस्। अब सिन्दुर पोते पनि गरेछ जा भन्ने कुरो भएन। अब जस्तै भयो भने भित्राउनु परिहाल्यो। जसरी चाहिँ भाउजूलाई जस्तो ल ल पहिला छोड्दे, मेरो नाति मै समातेर बस्छु, जा उता।
त्यो भित्र आउने कार्यक्रम गर्नु। खै भतिजा आऊ आऊ आऊ।
अब भाउजूलाई जस्तो व्यवहार नगरेस्, अब राम्रो व्यवहार गरेस्।
अब भाउजूले जस्तो त गरिन्न, भाउजू चाहिँ अब म भाउजूलाई चाहिँ अब म त्यो नै गर्दैन, यो घरमा भाउजूलाई आउनै दिन्न म।
होइन त ए
ए दिदीको नि त हक छ नि त यो घरमा त, तिमीले भनेर हुन्छ?
तँलाई त ए झापड हानेर तँलाई
त पनि अब आमाहरूको भाउजूको पक्षमा बोल्नुलाई
लाग्नु पर्यो नि त, आमाको नि त हक छ, त्यत्रो बच्चा छ।
हो, यस्तै हो नि विचार गर्नै।
तेरो स्वास्नी चाहिँ यति माया लाग्ने, अनि भाउजूलाई तैँले के साह्रो रिस गर्छस् है? तँलाई त्यो भाउजूले के गरेछ?
खै म त त्यो कुरा नहुने नहुने बढाएर चढाएको त रिस उठिरहेको छ,
हिजो तेरो बुढी नआउने बेलामा त्यसैले खान दिन्थे, त्यसैले लुगा धोइदिन्थे, अब त्यसैले सबै कुरा गर्थे।
कुरा बढाइ चढाइ। आऊ आऊ भतिजो।
ल जाऊ, ल जाऊ, ल जाऊ, ल काकुसँग जा। अनि सबै कुरा त्यही भाउजूले गर्ने, आमा सर चाहिँ त्यही भाउजूले गरी, अनि त्यो भाउजूको चाहिँ खेदो खान्छस्? तेरो बुढी आयो, अब त्यो तेरो अहिले चाहिँ तेरो त्यो बुढीलाई त्यस्तो गरे भने तेरो उसले मनले मान्छ?
त्यही त, बरु हामी मिलेर बस्थ्यौँ नि देउरानी जेठानी।
अब मान्नु मान्छ मान्दैन। ल बरु भित्र आउने कार्यक्रम गर्नु के।
मिलेर बस्नुपर्छ नानी। अब तिमी नआउनु आइहाल्यौ, अब विश्वास गरेर आएछौ।
ए हिँड्दा भित्र, अब भित्र आउनु ल।
अब यसको कुरा नसुन, तिमीहरू देउरानी जेठानी बराबरी मलाई दुईटी बुहारीहरू मेरो बराबरी हुन्।
मम्मी त यस्तै हो के, भाषण ठोक्या छ।
बरु दिदीलाई तपाईँले फकाएर भए नि ल्याउनु घरमा।
म ल्याउँछु नि, मेरो जेठी बुहारी किन नल्याउनु त? मैले पनि त उसलाई सानैमा, तिमी भन्दा सानैमा पञ्चे बाजा बजाएर चाहिँ झ्याइ झ्याइ यत्रो बुढा केटी थियो आउँदैखेर, अनि यत्रो सानो सानो लाला बाला छ।
त्यही त, त्यत्रो माइती घर छोडेर आइन्छ।
तिमीले पनि आफ्नो बुढोलाई सम्झाउने, भाउजूलाई यसो नगर उसो नगर भनेर। अब हामीले सम्झाएको मान्दैन, भाउजूलाई देखि सहँदैन नानी, देखि सहँदैन। त्यो बच्चा के यसो खुसुक्क गरेर बुढाबुढी दुईजना कुरा गरेछन्, त्यतिको न्युमा त्यो आँखाको खिल जस्तो गरेर गर्छ नि।
म बाबु लिन आएको आमा, खोइ बाबु?
बाबु त्यो तेरो देवरले भित्र लगेको थियो, जान, भित्रै छ बाबु, भित्रै छ।
ए दिदी, ए उहाँ हो दिदी,
हो दिदी, हो दिदी, तिम्रो जेठानी दिदी हो। ल दिदी हो, दिदीलाई ढोक गरेस्, उ गरेस्, दिदीलाई मान गरेस्।
नमस्ते, तिम्रो पोइको कारण मैले घर छोडेर हिँड्न परेको हो। म मेरो बच्चा लिन आएको हो। मेरो बुढाले कोठा खोजेर बाहिरै बस हुँदै भने मलाई त देवरको भन्दा नि तिम्रो चाहिँ दया लाग्यो। भाउजूलाई बाँकी नराख्नेले स्वास्नीलाई के बाँकी राख्ला र कसरी जिन्दगी जाला?
मुख सम्हालेर बोल्नु है, मुख सम्हालेर।
बुहारी नजा नजा, त्यो अब त्यसले जे जस्तै भए पनि चुप लाग, चुप लाग, त चुप लाग, गइहाल, भित्र जा, भित्र जा,
तपाईँ मुखमा जे आउँछ त्यो जे पाए त्यही नबोल्नु।
मैले सल्लाह गरिसकेँ,
अनि त्यो उचालेर बोल्ने हो त्यसरी।
भित्र जा, ल ल ल, भित्र जा।
म त रिस उठ्यो।
तँलाई नानी अब त्यसको बानी त्यस्तै छ, त्यो झोडी छ।
मैले तपाईँको छोरासँग सल्लाह गरिसकेँ, कोठा लिइसकेँ। अब म यो घरबाट मैले एक टुक्रा केही लगेको पनि छैन। यो सम्पत्ति सबै उसैलाई दिनु। मैले गरेको पाप र धर्म भगवान्ले देखेछन्। म कस्तो हुँदा उगुनी कत्रो हुँदा आएर हुल्ले थिएँ, कति स्याहार गरेँ भन्ने कुरा अब भोलि समयले सबै कुरा बताउँछ। म चाहिँ आमा कोठा मैले कोठा खोजेर म व्यवस्था गरिसकेँ।
त्यसो नभन् बुहारी, त्यसो नभन्, त नजा नजा। अब मेरो म कहीँ जानु पर्दैन, यही घरमा तिमीहरू दुईजना देउरानी जेठानी मिलेर बस्छौ, मेरो मुख
नजानु के दिदी, मिलेर बसौँला।
देउरानी जेठानी यसै नि सँगै कहिले को को बसेछ र?
हेरेर बस्छ। ल त यसो नगर, यसो नगर। अब म यो बुहारीलाई पनि सम्झाउँछु, यसले आफ्नो, तैँले आफ्नो बुढोलाई कन्ट्रोल गर्ने, तैँले
म त बस्दिनँ आमा। तपाईँको छोरा जति सम्झाए नि सक्दैन। ए पिटेर भोलिबाट कस्तो गर्छ हेरौँला। भाउजूलाई पिट्न आउने ठाडै घोचो लिएर आउने स्वास्नी बाँकी राख्छ। एक नम्बरको अपराधी ज्यान मारा जस्तो छ यो त।
ल छोडिदिन्छु बुहारी, त्यसो नगर, त्यसो नगर, आइज भनेको।
म त गएँ आमा, म त गएँ।
यो पनि भनेकै मान्दिनँ, साह्रै जिद्दी छ नानी। त्यो देवरलाई, त्यो तेरो बुढोलाई सम्झाउने गर, बुझाउने गर, भाउजूलाई यस्तो गर्नुहुन्छ, भोलि भाउजूलाई त्यसो गर्नेले मलाई त्यसो गर्ला कि भनेर पनि भन्। अब अहिले नयाँ छन्जेल अलिकति कन्ट्रोलमा राख है, यसलाई अलिक सुधार्नुपर्छ, हामीले सकेनौँ यसलाई सुधार्न।
ल
यो भाउजूलाई अब देखिहालिस् त्यस्तो गरेर चित्त दुखाएर हिँडेछ।
अब मैले सुधार्छु।
त्यो अलिकति तेरो बुढोलाई अलिकति भन्ने गर, अलिक गालीसाली गर्ने गर। अब के गर्नु, आमाले भने मान्दैन, म बुढीको कुरा कसले सुन्छ र नानी। अब जेठी बुहारी पनि मेरो लागि उत्तिकै हो, तँ पनि उत्तिकै हो, होइन भन्न।
अब बाबुलाई लिएर जानुभयो, यिनीहरू अब जाऊँ मिलेर बसौँला।
अब मिलेर बस्नुपर्छ। ल तिमी भित्र जाऊ, म आउँछु। ल जाऊ तिमी, यही हो घर। अनि म दिदीलाई पनि यसो भनेर फकाइ फुलाइ गरेर ल्याउँछु, दुईजना मिलेर बस्नुपर्छ है। म आउँछु, ल हिँड भित्र हिँड। के गर्नु, यो देउरानी जेठानी भनेको जात पनि सतुरै जस्तो हुँदो रहेछन्। कसैको घरमा कस्तो मिलेर बस्छन्, कसैको घरमा यस्तो छ। देवर चाहिँ फेरि कस्तो झोडी हो, फेरि कस्तो झोडी हो, भनेकै मान्दैन, भनेकै सुन्दैन। देवर चाहिँ काहीँ नभएको काहीँ नभएको हरारी भएर।